तपाईँहरू छोडेर भाग्ने भने त कायर हो नि, होइन र?
होइन, हामी छोडेर भाग्ने कायर होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। यो 5 दलीय गठबन्धनको सरकारले एक वर्ष व्यतीत गर्यो र यो एक वर्षमा यो सरकारले भन्ने गरेको र यो सरकारले हामीले गरेका उपलब्धिहरू के हो भनेर हामीले प्रश्न गर्दा उहाँहरूले भन्ने जवाफ के हुन्छ भने संविधान जोगायौँ, लोकतन्त्र जोगायौँ र संसदलाई पूर्णकालीन जोगायौँ, यावत यावत उहाँहरूका जवाफ हुन्छन्। तर बाहिरबाट हेर्दा यो सरकारले एक वर्षमा अहिलेको अर्थतन्त्रको अवस्था धराशायी छ र संवैधानिक अङ्गहरू पनि विवादास्पद छन्, यावत अहिलेका समस्याहरू देखा परेका छन् र श्रीलङ्काको बाटोतर्फ अहिलेको अर्थतन्त्र जाँदैछ भनेर जो अर्थविदहरूले पनि भनिरहेका छन्। त्यसो भए यो सरकारको एक वर्षको उपलब्धि के हो त? नेकपा एमालेका नेताहरू भन्छन् यो सरकारको उपलब्धि शून्य। तर अहिले हामी यो विषयमा विशेष कुराकानी गर्छौँ, सरकारको एक वर्षको कार्यकाल कस्तो रह्यो र सरकारमा बसेका पार्टीहरूका नेताहरूको अनुभूति कस्तो छ, यो विषयमा विशेष कुराकानी गर्छौँ भने यो 5 दलीय गठबन्धन प्रदेशको चुनाव र सङ्घीय चुनावमा सँगै जाने सहमति नजिक छन्, त्यसमा छलफल पनि चलिरहेको छ। विचार मिल्दैन, सिद्धान्त मिल्दैन, तर पनि अगाडि बढ्ने भनिरहँदाखेरि स्थानीय तहको चुनावमा पनि यी पार्टीहरू सन्तुष्ट छैनन्। जुन मत परिणाम हासिल गरे यसबाट पनि न काङ्ग्रेस सन्तुष्ट छ, न माओवादी सन्तुष्ट छ, न त नेकपा एस पार्टी सन्तुष्ट छ र एकले अर्कालाई दोषारोपण लाउने काम पनि चलिरहेको छ। त्यसो भए यो 5 दलीय गठबन्धन के को लागि, यो प्रश्न यहाँ विशेष कुरा गर्छौँ भने अब यो देशमा प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउबाबाट के नयाँ त्यस्तो चमत्कार होला भन्ने अपेक्षा गर्ने? उहाँहरूले पटक पटक सरकारमा गइसक्नुभयो या सरकारको प्रतिनिधित्व गरिसक्नुभयो र पनि देश र जनताले जो अपेक्षा गरेका थिए त्यो अनुसारको प्रतिफल भने प्राप्त भएको छैन। र कहिलेसम्म दोस्रो या तेस्रो पुस्ताका नेताहरू माधव नेपाल, प्रचण्ड या शेरबहादुर देउबालाई बोकेर हिँडिरहने हो, यो विषयमा विशेष कुराकानी गर्छौँ। र आजको यस छलफलको लागि हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य डाक्टर कृष्णराज पन्त। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। नमस्कार, ठिकठाक छ एकदम।
आराम हुनुहुन्छ? अब सिधा प्रश्नमा गएँ म।
हजुर,
अब मैले नेकपा एमालेका नेताहरूलाई प्रश्न गर्दाखेरि अब यो वामपन्थीहरूको गठबन्धनको चर्चा चलिरहेको छ, यो वामपन्थीहरूको गठबन्धनको गर्नबाट यति बेला कसले रोकेको छ भन्दा उहाँहरूको जवाफ के हुन्छ भने नेकपा एस पार्टी या माओवादी पार्टीले अब काङ्ग्रेसको पुच्छर छोडेर आउनु पर्यो, पुच्छर समातेसम्म चाहिँ गठबन्धन हुँदैन उहाँहरूले भन्नुहुन्छ। अनि काङ्ग्रेसको पुच्छर एमालेकै शब्द प्रयोग गर्ने हो भने काङ्ग्रेसको पुच्छर कहिले छोड्ने?
अब यस्तो छ, यो हरेक राजनीतिक दलको आफ्नो एउटा स्ट्राटेजी हुन्छ, आफ्नो एउटा स्थान हुन्छ। त्यो स्थानलाई कायम गर्नको निम्ति, त्यो आफ्नो स्ट्राटेजीलाई पुरा गर्नको निम्ति उसले त्यही अनुसारको कदम चालिरहेको हुन्छ। अहिले जुन वामपन्थी एकताको जुन कुरा छ, वामपन्थी एकताको बाधक भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होइन। यो वामपन्थी एकताको बाधक भनेको चाहिँ के हो भने नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी ओली हुन् र उहाँको प्रभावलाई चाहिँ कम गर्न नसकेको अवस्थामा, उहाँसँग चाहिँ उहाँको शैलीलाई परिवर्तन गर्न नसकेको अवस्थामा सिङ्गो त्यो एमाले पङ्क्तिभित्र पनि वामपन्थी गठबन्धन, वामपन्थी एकताको पक्षपातीहरू पनि के हो भने अहिले प्रताडित भएर रहनु परेको छ।
त्यसो भए तपाईँहरूले भनेको चाहिँ अब केपी शर्मा ओली बाहेकको नेपालका कम्युनिस्ट पार्टीहरू एक ठाउँ उभिन सक्नुहुन्छ, तपाईँहरू एकै किताबमा उभिएर कम्युनिस्ट पार्टी गठबन्धन गर्नु पर्यो या चाहिँ भोलि एकता गर्नु पर्यो भने केपी ओली बाहेकको किताब उभिन सक्छ?
अनि त्यो पनि सम्भावना छ। अहिले के भने के हुन्छ भने
अनि केपी ओलीसँग तपाईँहरूको त्यस्तो रोष प्रकट छ किन?
होइन, त्यस्तो अरू केही पनि छैन। केपी ओलीसँग व्यक्तिगत दुश्मनी कसैको पनि भएन, माधव नेपालको पनि होइन, प्रचण्डको पनि होइन। यो राजनीतिक कुरा हो। यो राजनीतिक कुरा भइसकेपछि के हुन्छ भने तपाईँ एकपल्ट, तपाईँ त पत्रकार, तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। एकपल्ट तपाईँ हेर्नुहोस् त, नेपालको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा केपी ओलीलाई जति चाहिँ अवसर त अरूलाई कसैलाई पनि थिएन।
र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई कुन दिशातिर लैजाने भन्ने उहाँको नेतृत्वको हातमा थियो। तर उहाँले त्यो कुरालाई ठिक ढङ्गले पहिचान गर्न नसकेर, त्यो कुरालाई आत्मसात गर्न नसकेर, त्यसलाई चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि के भयो त भने यो विभाजनको अवस्था आयो, हैन। त्यसले गर्दाखेरि के हुन्छ भने यदि त्यो कुरामा करेक्सन भएर आउँछ भने यहाँ तपाईँ हामीले त यत्रो राजनीतिक आन्दोलनमा कतिपल्ट चाहिँ पार्टीहरू फुटे, फेरि कतिपल्ट जुटे, त्यो त इतिहासले देखाइरहेको छ नि।
एकदम त्यो सत्य कुरा हो।
त्यसले गर्दा त्यो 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 सम्भावना नहुने कुरा होइन।
त्यसो भए अब जस्तो तपाईँले भन्नुभयो
तर अब म तपाईँको प्रश्नमा आउँदैछु। तर के हुन्छ भने यदि नेकपा एमाले ठिक ट्र्याकमा आएर जाने प्रतिबद्धता व्यक्त गर्दैन र चाहँदैन यदि भने,
एमाले नभन्नुहोस् नि त, एमाले नभन्नुहोस् नि त, तपाईँ केपी शर्मा ओली जब ठिक ट्र्याकमा आउनुहुन्न तबसम्म चाहिँ एकता हुँदैन भन्नुहोस् न।
होइन मैले एमाले नै भन्छु, नै होइन मैले एमाले भनेको पनि कारण छ, किन केपी ओली शर्माको जुन प्रवृत्ति छ नि त्यो प्रवृत्तिलाई करेक्सन गर्ने, त्यसको विरुद्धमा आवाज उठाउने, त्यसलाई गर्ने काम त एमालेको पङ्क्तिले गर्नु पर्यो नि। त्यो नहुन्जेलसम्म त के हो भने त्यो सिङ्गो पार्टी चाहिँ त्यो दिशामा त गयो त।
तर अब हेर्नुहोस् न, जनमतले के देखाइदियो भने जनमतले त अहिले नेकपा एमालेलाई पहिलो पार्टी बनाइदियो।
हो त्यस कारणले गर्दाखेरि
केपी शर्मा ओली नेतृत्वकै पार्टी छ अहिले, त्यो पार्टी एक नम्बर पार्टी छ अहिले जनमतको हिसाबले। त्यो हिसाबले देशका अरू पार्टीले मन नपरायो भने नेपाली जनताले त केपी शर्मा ओलीको नेतृत्वको नेकपा एमालेलाई त मन पराइदिए फेरि।
होइन, यसमा फेरि यो स्थानीय निर्वाचन छ नि, स्थानीय निर्वाचनलाई चाहिँ त्यसलाई आधार मानेर तपाईँले जनमतको कुरा गर्नुभयो भने त्यो अलि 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 अपुरो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले साँच्चै जनमतको आधारको कुरा गर्ने हो भने चाहिँ के हुन्छ भने त्यो चाहिँ संसदीय निर्वाचनलाई हेर्नुपर्छ है। किन म तपाईँलाई भन्छु भने लोकल इलेक्सन र त्यसपछि गएर चाहिँ यो संसदको जुन चुनाव छ, स्थानीय तहको चुनाव र संसदको चुनावमा एकदम फरक पर्छ। किनभने लोकल इलेक्सनमा एकदम धेरै उम्मेदवारहरू जो हुन्छन् नि, एउटै पार्टीका पनि धेरै उम्मेदवार हुन्छन्, त्यहाँ चाहिँ उनीहरूको चाहिँ प्रभावले उनीहरूको चाहिँ प्रक्सिमिटी जुन हुन्छ नि होइन, निकटता इत्यादि सबैले काम गरेर त्यो भोट आइरहेको हुन्छ होइन।
होइन, त्यो त सबैको लागि लागु होला नि त, तपाईँको पार्टीलाई लागु होला, काङ्ग्रेसलाई पनि लागु होला, एमालेलाई लागु होला।
त्यसले गर्दा अनि त्यो सबैको लागि पनि, त्यो सबैको लागि हो। तर अब तपाईँ भन्नु नै
त्यो हिसाबले भन्दाखेरि पो तपाईँलाई अहिले एमालेको जुन जनमत छ त्यो भनेको तपाईँहरूले पनि सबैले आफ्नो किसिमको लिगेसी बचाउन त प्रयास गरिहाल्नु भयो, त्यो त जनताले पत्याइदिएको मत न हो नि,
होइन त्यो त्यो हुनाले त्यस्तो। अर्को एउटा कुरा के हुन्छ भने नेकपा एमाले अहिले धेरै मत ल्याउने पार्टीको रूपमा मात्र रहने होइन नि, यो त बहुमत प्राप्त पार्टी थियो, धेरै मत होइन, यो ठुलो पार्टी होइन। यो त उसमा चाहिँ नेकपा छँदाखेरि केपी ओलीको नेतृत्वमा त बहुमतको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, झन्डै 2/3 मेजोरिटीको हुनुहुन्थ्यो।
होइन? त्यो त हो। तर अहिलेको चाहिँ तपाईँले हेर्ने हो भने होइन, यो जस्तो तपाईँहरू 5 दल एकापट्टि हुनुहुन्छ, नेकपा एमाले अर्कापट्टि छ, तर यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 5 दलसँग लड्दाखेरि जुन मत प्राप्त गर्यो त्यो त सम्मानजनकै छ नि, होइन र?
त्यसले गर्दाखेरि होइन, अब यसलाई हेर्नुहोस्, होइन त्यो यस्तो छ, त्यसलाई कसरी सम्मानजनक भन्ने, कसरी सम्मानजनक भन्ने? ऊ चाहिँ जुन एउटा स्ट्याटस थियो त्यो कति दलसँग प्रतिस्पर्धा गर्नु त्यो ठुलो कुरा भएन नि, तपाईँ त्यो भएन, त्यसलाई मानिराख्नु।
त्यो ठुलो त्यसले मानिरहेको नि त, जनमतको हिसाबले पहिलो हुनुभयो, तर उहाँहरू शीर्ष सङ्ख्याको हिसाबले दोस्रो भएपछि त्यसले मानिरहेको त आखिरमा।
दोस्रो हुनुभयो, त्यसले सिट, एउटा सिट सङ्ख्याको हिसाबले दोस्रो भयो। निर्वाचनमा के हुन्छ भने जनमतको कुरा मात्रै होइन, आन्दोलनमा जनमतको कुरा होला, जनमत सङ्ग्रहमा जनमतको कुरा होला नि, होइन?
ठिक छ, यतापट्टि म जान्छु, यतापट्टि जान्छु, त्यो
निर्वाचनमा चाहिँ भोट कसले बढी ल्यायो भन्ने होइन कि, तर यहाँ त सिट कसले बढी ल्यायो भन्ने हुन्छ नि, होइन?
ल ठिक छ, त्यो पनि होला। म अर्को तपाईँलाई प्रश्न गर्दैछु। अहिले जस्तो स्थानीय तहको चुनावमा पनि काङ्ग्रेसले तपाईँहरूलाई सपोर्ट गर्यो भने त्यसमा तपाईँहरू अलि रुष्टै हुनुहुन्छ। काङ्ग्रेस पार्टी पनि खुसी छैन, हामी एक्लै भए नि योभन्दा बढी ल्याउँछु भन्छ। माओवादी पार्टीलाई पनि जुन उसलाई जुन सन्तुष्ट हुनुपर्ने त्यसरी सन्तुष्ट भएको छैन। अनि बाहिर आरोप लागे अनुसार नेकपा एस पार्टी उसलाई काङ्ग्रेसले विश्वास नै गर्दैन, माओवादीले विश्वास गर्दैन, अनि त्यही काङ्ग्रेसको भारी बोकेर झोला बोकेर कहिलेसम्म हिँड्ने भन्ने प्रश्न रहेको छ। कहिलेसम्म हिँड्ने?
तपाईँले एउटा कुरा याद गर्नुभएको छ, शेरबहादुर देउबा चाहिँ धेरै पटकको अनुरोधपछि प्रधानमन्त्री भएको थाहा छ नि, होइन त? भनेपछि पहिले तपाईँलाई यो गठबन्धन चाहिँ के हो भन्दा यो गठबन्धन चाहिँ एउटा परिस्थिति जन्य उपज हो भनेर बुझ्नु पर्यो यसलाई, कि यो चाहिँ मुलुकलाई लोकतन्त्रको जुन यो चाहिँ त्यत्रो चाहिँ लोकतान्त्रिक व्यवस्थालाई र खास गरी संविधान बनिसकेपछि सङ्घीयताको कार्यान्वयन गरेर मुलुकलाई आन्दोलनको स्पिरिट अनुसार मुलुकलाई अघि बढाउने कुरा जुन त्यो केपी ओली नेतृत्वको सरकारले गर्नु पर्थ्यो, त्यसको उल्टा दिशामा गइसकेपछि त्यो सुन्नुहोस् न, त्यही एक मिनट, त्यही बाध्यताको कारणले गर्दाखेरि चाहिँ के हो त भन्दा त्यहाँसम्म पुग्नु पर्यो।
तपाईँलाई यही प्रश्न गरिहालेँ मैले, त्यसो तपाईँले यही प्रश्न गर्दा सजिलो पनि हुन्छ तपाईँलाई। अर्को नयाँ सरकार बनाउनु भयो, ठिक छ, तर आज केपी शर्मा ओली र देउबा बीचको अहिलेको चाहिँ सरकार सञ्चालन गर्ने कार्यशैली बीचमा के फरक छ?
त्यसले गर्दा होइन, त्यसले गर्दा सुन्नुहोस् न, होइन, यसमा तपाईँलाई सुन्नु, योभन्दा अगाडिको म अलिकति पुरा गर्न दिनुहोस्, किनभने तपाईँले प्रश्न सोध्नु भएको छ नि, मैले जवाफ दिनु पर्ला होइन।
के फरक छ ल भन्नुहोस् त प्लिज।
किन मैले भने तपाईँले अघि त्यो जुन गठबन्धनमा अलिकति चाहिँ एकले अर्कालाई आरोप लगाउने कुरा भयो भन्नुभएको थियो नि, भने यो त्यो गठबन्धनको ग्राउन्ड के हो? त्यो ग्राउन्डको आधारमा के हुन्छ भने त्यसको पनि अगाडिको कुराहरू, अगाडिका दिशाहरू, अगाडिका दिनहरू आउँछन् नि होइन। त्यस कारणले गर्दाखेरि त्यो बाध्यताको एउटा उपज थियो। त्यो उपजको आधारमा भएको गठबन्धनमा के हो त भन्नुहुन्छ भने त्यहाँ चाहिँ धेरै हुन्छ। अर्को एउटा कुरा के छ भने स्थानीय निर्वाचनको सवालमा त्यो गठबन्धनमा चाहिँ अलि बढी खटपट पनि हुँदो रहेछ, किनभने धेरै उम्मेदवार धेरै मिलाउनु पर्ने होइन, धेरै सङ्ख्यामा चाहिँ सेटलमेन्ट गर्नुपर्ने, यो सबै कुराहरू पनि हुने रहेछ होइन। त्यसले गर्दाखेरि त्यस्तो भएको हो होइन। र स्वाभाविक रूपमा के हुन्छ भने वामपन्थीहरूको गठबन्धन, त्यसपछि गएर वाम लोकतान्त्रिक गठबन्धन, यी सबैका प्रकृति फरक भएको हुनाले यो चल्ने सवालमा पनि के हुन्छ त्यो फरक हुँदैन।
त्यो चाहिँ सत्य हो, तर मैले अर्को प्रश्न तपाईँलाई गर्न खोजेको थिएँ भने तपाईँहरूलाई काङ्ग्रेसले विश्वास गरेन, माओवादीले विश्वास गरेन, तपाईँहरूले जे विश्वास उहाँहरूलाई गर्नुभएको थियो त्यो अनुसार उनीहरूले विश्वास गर्दै गरेनन्।
त्यो
तपाईँहरूका नेताले भन्नुभएको छ, तपाईँलाई त्यही लागिरहेको होला। त्यसो भए तपाईँहरू दुई चार थान मन्त्रीमा लोभिएर अनि यो अहिलेको गठबन्धनको सरकारमा बसिरहनु पर्ने, लोभिरहनु पर्ने किन त?
त्यस्तो दुई चार थान मन्त्रीमा लोभिया पनि होइन, त्यस्तो होइन।
भन्न पाए के छ त यहाँनिर?
त्यो के कुरो के हुन्छ भने यो सरकार जुन हिसाबले बनेको छ नि, यो सरकारमा जुन हिसाबले सहभागिता भएको छ त्यसको निरन्तरता हो यो। यो दुई चार थान उसमा चाहिँ लोभिएको कुरा होइन। र अर्को कुरा के हुन्छ भने तपाईँ के हुन्छ, तपाईँसँग मेरो अन्तर्विरोध भयो भन्दैमा तपाईँ र मेरो छुट्ने परिस्थिति त बन्नुपर्छ नि, छुट्नको निम्ति पर्दैन। जस्तो लामो अन्तर्विरोध पछाडि के भयो भने नेकपा विभाजन भयो नि होइन त। लामो अन्तर्विरोध पछाडि हो नि, तपाईँको कति ठुलो सङ्घर्ष 1.5-2 वर्ष त लाग्यो त होइन, त्यत्रो सङ्घर्ष भनेपछि अब अहिलेको सवालमा पनि के हुन्छ भने गठबन्धन चाहिँ यो गठबन्धन यो कारणले तोडिहाल्नुपर्छ भन्ने होइन, तर कुरो के हुन्छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो सबभन्दा नजिक ढङ्गले विचार मिल्ने, नजिक ढङ्गले चल्ने त्यो हिसाबले जो जोसँग हुन्छ त्योसँग गठबन्धन गरेर जान्छ। त्यसो ओपन छ त्यसमा के।
तपाईँ हेर्नुहोस् न, तपाईँहरूको त्यो सिद्धान्त हेर्दाखेरि होइन,
तर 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 सुन्नुहोस् यहाँ, अर्को गठबन्धन हुनको निम्ति के हुन्छ भने यो गठबन्धनलाई तोडेर अर्को गठबन्धन हुनको निम्ति पनि के भने त्यस्तै खालको परिस्थिति सिर्जना हुनुपर्छ। त्यो परिस्थिति अहिले सिर्जना भइसकेको छ।
परिस्थिति नभन्नुहोस्, तपाईँहरूको स्वार्थ मिल्यो भने त फेरि अर्को सरकार बनिहाल्छ, ठुलो कुरै भएन नि, स्वार्थ केन्द्रित छ नि होइन।
स्वार्थ होइन, परिस्थिति त्यो वातावरण बन्नुपर्छ, त्यो पाक्नु पर्यो। हेर्नुहोस्
अहिलेको यो गठबन्धनको औचित्य चाहिँ के भयो त? तपाईँहरूले नयाँ सरकार त बनाउनु भयो, नयाँ सरकार बनाएको एक वर्ष पनि पुरा भइसक्यो। त्यो एक वर्षको बिचमा बाहिरबाट हेर्दाखेरि संवैधानिक अङ्गहरू सर्वोच्च अदालतदेखि लिएर जुन राष्ट्र बैङ्कदेखि लिएर प्रशासन, पुलिस प्रशासनदेखि लिएर हरेक संवैधानिक अङ्गहरू यति बेला बदनाम भइरहेका छन्, बदनाम कमाइरहेका छन्। अब देशको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ उन्मुख भइरहेको छ भनेको छ। यो वर्ष मात्रै 2 खर्ब बेरोजी थपिएको छ। यावत विषयहरू यहाँ छँदैछन्, लथालिङ्ग भत्ताभङ्गको अवस्था छ। अनि तपाईँहरूले यो सरकार बनाएको औचित्य पुष्टि गर्ने आधार के छन् त?
होइन, यसमा एउटा यस्तो छ, तपाईँको के हुन्छ भने कतिपय कमजोरी छन् होइन, सरकार सञ्चालन गर्ने कुरामा कतिपय कमजोरीहरू छन्। तर हाम्रो यो गठबन्धन चाहिँ के हो भने एउटा मूलभूत एउटा मान्यताको आधारमा गठबन्धन भएको छ नि त होइन। त्यो मूलभूत मान्यता एउटा राजनैतिक मान्यताको आधारमा गठबन्धन भइरहेछ, यो नम्बर एक। दोस्रो नम्बरमा के हो भने होइन, एकपटक यसलाई मलाई कम्प्लिट गर्न दिनुहोस्।
तपाईँले यी विषय प्रश्न गरेँ मैले, गर्नै पर्ने प्रश्न छ होइन। तपाईँले भन्नु मूलभूत मान्यता तपाईँहरूका छन्, तर तपाईँहरूका मूलभूत ती मान्यतालाई लिँदा लिँदै अङ्गीकार गर्दा गर्दै देश र जनताको हालत चाहिँ खराब भइसक्यो। अनि तपाईँहरू आफ्ना मूल्य छन्, मान्यता छन् भनेर बस्न मिल्छ अब?
होइन, यस्तो छ, तपाईँले जस्तो यो देशमा मेजोरिटी गभर्मेन्ट थियो नि होइन, अघिल्लो गभर्मेन्ट होइन। अब मेजोरिटी हामीलाई के लाग्थ्यो भने चाहिँ बहुमतको सरकार नआएर यतिन्जेलसम्म चाहिँ जिगज्याग भयो भन्ने लागेको थियो नि हामीलाई होइन त। बहुमतको सरकार आइसकेपछि जिगज्याग हुँदैन, त्यसपछि मुलुक चाहिँ एउटा डेभलपमेन्टको कोर्समा चाहिँ जान्छ होइन, र मुलुक विकसित भएर जान्छ भन्ने हाम्रो चाहिँ सारा नागरिकको अपेक्षा थियो नि।
त्यो बिगार्ने तपाईँहरू नि फेरि
र सुन्नु न, त्यसमा के हो त भने त्यसलाई चाहिँ के हो भने तत्कालीन नेतृत्व जुन थियो त्यो नेतृत्वले चाहिँ कायम राख्न सकेन।
थियो।
त्यसपछि के हो त भन्दा यो त गठबन्धनको सरकार, यो बहुमत भन्दा पनि एउटा के भने कुनै पनि एउटा पार्टीको बहुमत भन्दा पनि यो गठबन्धनको सरकार हो। यो गठबन्धनको सरकारभित्र के हो भने हरेक थरीका चाहिँ के सम्मिश्रण छ नि त्यहाँनिर।
होइन।
होइन, मेरो प्रश्न चाहिँ अझ कहाँनिर छ भने तपाईँहरूको यो सरकार बनेर तपाईँहरूको आफ्नै किसिमको मान्यता छन् भन्नुभयो, ठिक छ, तपाईँहरूका मान्यता होलान्, तर यो सरकार बनिसके पछाडि तपाईँहरूका पार्टीका सीमित नेता या सांसद मन्त्री बन्नुभयो होला, केहीलाई सांसद बनाउनु, केहीलाई चाहिँ तपाईँहरू राजदूत बनाउनु भयो होला, काहीँ संवैधानिक ठाउँबाट नियुक्ति गर्नुभयो होला, पार्टीका नेतालाई र तपाईँहरूका चाहिँ आसेपासेलाई फाइदा भयो होला, तर देश र जनतालाई त हेर्नुहोस् त अहिलेको अवस्था के फाइदा भयो भन्नुहोस् न, फाइदा के छ?
त्यो सम्मिश्रण नै त्यो सम्मिश्रणको कारणले गर्दाखेरि होइन, यो नै अहिलेको अवस्था तपाईँहरूले हेर्दाखेरि यसलाई राष्ट्रिय परिस्थितिलाई मात्र दाँजेर अहिलेको अवस्थालाई हेर्नु हुँदैन। हेर्नुहोस्, सबभन्दा सुन्नुहोस् न, सबभन्दा नै तपाईँले दुईवटा कुरा बुझ्नु पऱ्यो।
सबैभन्दा ठुलो कुरो त यही होइन र, राष्ट्रिय परिस्थिति।
पहिलो कुरा, कुनै पनि तपाईँको के भने राष्ट्रिय परिस्थितिले मात्रै कुनै मुलुकको चाहिँ दिशानिर्देश गर्दैन, त्यहाँ अन्तर्राष्ट्रिय परिस्थितिले पनि, किनभने अहिले त ओपन, हाम्रो त क्लोज्ड इकोनोमी त होइन नि, हाम्रो त ओपन इकोनोमी हो। ओपन इकोनोमीभित्र चाहिँ के हुन्छ त भन्दा इन्टरनेसनल इन्भाइरोमेन्टले पनि के गर्छ भने अन्तर्राष्ट्रिय परिस्थितिले पनि यसलाई ठुलो गरेको छ। जस्तो अहिले मान्नुहोस्, हामी कोभिडबाट थलिएर भर्खर भर्खर उठ्न खोज्दै थियौँ, त्यतिखेर फेरि के हो त भन्दा रुस र युक्रेनको बिचमा चाहिँ वार भयो। के हामीले भोगेको समस्या अरू मुलुकले भोग्नु परेको छैन र? छ नि, अरूले पनि महँगी बगेको छ होइन?
तर हाम्रो देशमा जुन किसिमको सङ्कट छ नि, त्यो सङ्कट अरू देशमा छ र आज त्यति?
हजुर
भारतमा छ, चाइनामा छ, यहाँ चाहिँ अरू देशहरूमा त्यो छ, नेपालको जस्तो अवस्था छ आज
होइन, त्यहाँसम्म त पुगेनन् होला। त्यसको पनि कारण के छ भने त्यो अहिले मात्रै सृजित कारण होइन।
होइन।
जब मुलुकलाई सुन्नुहोस् न, यो एक नै पहिले सुन्नुहोस् न, एक वर्ष सुन्नु न, एक वर्ष भयो यो सरकार बनायो नि त, एक वर्षमै मुलुक आत्मनिर्भर हुन्छ त?
त्यो अन्तर्राष्ट्रिय किसिमको समस्या त सबै देशलाई पर्ने होइन त, सबैलाई पर्ने हो नि त पर्दाखेरि त।
सम्भव छ?
आत्मनिर्भरको त कुरै छोडिदिनुहोस् न आज, आत्मनिर्भरको त प्रश्नै रहेन यहाँनिर।
होइन नै, तपाईँ प्रश्न रहेन होइन हो, होइन त्यो अर्थतन्त्र तपाईँ मैले तपाईँ फेरि अझ उसमा आत्मनिर्भर भन्ने पनि अर्थतन्त्रसँग जोडिएको कुरा हो नि, त्यो महत्त्वपूर्ण कुरा हो।
देशको अर्थतन्त्र कहाँनिर पुग्यो भन्ने सवाल छ यहाँ त, संवैधानिक अङ्गहरू कहाँ पुग्यो भन्ने सवाल छ यहाँ त।
तपाईँ हामीले आत्मनिर्भर आत्मनिर्भर भनेर चाहिँ त्यसलाई चाहिँ कोर इकोनोमिक्समा लगेर हामी जोड्दैनौँ होइन, तर त्यस्तो होइन। यदि के हुन्थ्यो, यदि हामी आत्मनिर्भर हुन सकेको भए हामीले यो ज्यादा महँगीको मार खेप्नु पर्ने थिएन, आयात धेरै हुन्थेन, हाम्रो चाहिँ बिओपी ब्यालेन्स अफ पेमेन्ट जुन छ त्यो चाहिँ त्यो हाम्रो चाहिँ सकारात्मक हुन्थ्यो होइन, विदेशी मुद्रा सञ्चित बढ्दै जान्थ्यो,
होइन, तपाईँले भन्नुभयो जस्तो अन्तर्राष्ट्रिय रूपमा जे जे कुराहरू चाहिँ ले असर पार्यो, पेट्रोलियम पदार्थ यावत कुरा त छन्, तर देशमा रोजगार सिर्जना गर्ने, उद्योग धन्दा कल कारखाना खोल्ने, कृषिमा लगानी गर्ने, शिक्षा स्वास्थ्य र रोजगारी सिर्जना गर्ने, त्यसतर्फ लगानी गरेर राज्यले त्यो क्षेत्रमा चाहिँ व्यापक रूपमा चाहिँ परिवर्तन ल्याउनको लागि कसले रोकेको छ आज?
सारा कुराहरू छन्। होइन, कसले रोकेको
अन्तर्राष्ट्रिय स्तरको त छोडिदिनुहोस्, त्यो कुरा त मैले भनिहालेँ, केही पेट्रोलियम पदार्थको मा त्यसले प्रभाव पार्यो, त्यसले केही न केही अरू क्षेत्रमा प्रभाव पार्यो, तर यो क्षेत्रमा व्यापक रूपमा चाहिँ यति बेला परिवर्तन गर्नको लागि सरकारलाई कसले तगार हाल्न बसेको छ ल भन्नुहोस् त।
होइन, यसलाई मैले अघि भने नि तपाईँलाई कि कमजोरी नभए होइन, यो सरकार कमजोरीबाट मुक्त छ भनेर म भन्दिनँ, कमजोरी छ, तर के हो त भन्दा यो लेगेसी जुन छ नि, यो अगाडिदेखिको चाहिँ नेपालको पोलिटिक्सभित्रको जुन लेगेसी छ नि, त्यो लेगेसी त यो सरकारले पनि क्यारी गरेर आएको छ होइन। तर के हुन्छ भने त्यो लेगेसीको कारणले गर्दाखेरि पनि यो कुराहरू हुन सकेनन् होइन।
होइन, अझै मैले एउटा तपाईँलाई प्रश्न गर्नै पर्छ सर।
र अब खास गरी के हो भने एक वर्षको यो पिरियड जुन छ, यो पिरियडमा हामी जुन खालको सङ्कटबाट चाहिँ बाह्य सङ्कटबाट पनि हामी गुज्रिनु परिरहेछ, त्यसले गर्दाखेरि पनि समस्या बनायो। तर गभर्मेन्टले करेक्सन गर्नुपर्ने प्रशस्त ठाउँ छन्, यसमा म तपाईँसँग सहमत छु।
ल ठिक छ। अर्को प्रश्न चाहिँ मेरो के रहन्छ भने नेतृत्वमा विशेष गरी अब शेरबहादुर देउवा यो पटकबाट पाँचौँ पटक प्रधानमन्त्री हुनुभयो, माधव नेपालले पनि एकपटक प्रधानमन्त्री भएर सरकारको नेतृत्व गरिसक्नु भएको छ, प्रचण्ड दुई पटक सरकारमा पुगिसक्नु भएको छ। तपाईँको गठबन्धनमा रहेका अहिलेका चाहिँ मूल नेतृत्व हुनुहुन्छ, उहाँहरूले सरकारमा पुगिवरी सञ्चालन गरिवरी आफ्नो क्षमता देखाइसक्नुभयो, मेरो हैसियत के हो, मेरो काम गर्ने क्षमता कति छ भनेर जनतासम्म देखाइसक्नुभयो। र पनि जनता र देशले त केही पाएका छैनन्, या देश र जनताले महसुस हुने गरी भएको भए त आज यो स्थिति हुँदैन थियो पनि। अब तपाईँहरू उहाँहरूलाई नै बोकेर, उहाँहरूबाटै केही त्यस्तो चमत्कार हुन्छ भनेर बोकेर कहिलेसम्म हिँड्ने तपाईँहरू?
होइन, यस्तो छ, यसमा फेरि के हुन्छ भने यो तपाईँले जुन प्रश्न गर्नुभयो, यति धेरै निराश हुने कुरा पनि भने के पनि नभएको पनि छैन यो मुलुकमा, के पनि नै होइन होइन।
अनि जनता त साह्रो निराश देखिन्छ नि त।
तपाईँ म एउटा कुरा भनिदिउँ तपाईँलाई, हाम्रो मुलुकमा के भयो, यो हाम्रो मात्रै होइन, यो अन्त मुलुकमा पनि छ, तर विशेष गरी के हुन्छ भने अविकसित मुलुकहरूमा र हाम्रो भारतीय उपमहाद्वीपभित्रको कुरामा नेगेटिभ कुरा तपाईँले आज यो न्युज मिडियाबाट जे एउटा छोडिदिनु भयो भने त्यो यति भाइरल हुन्छ कि सकारात्मक कुरा दिनुभयो भने त्यसको लाइक बढ्दैन, भ्युज बढ्दैन, हो। नकारात्मक कुरा जति दिनुहुन्छ त्यति बढ्छ। अनि तपाईँहरूलाई म भनिदिउँ, जस्तो म इन्टरभ्यू दिन आइरहेको छु नि, मैले सकारात्मक कुरा गरेँ भने तपाईँले चाहिँ के गर्नुहुन्छ भने सत्य कुरा छ तर सकारात्मक गऱ्यो भने अर्कोपल्टदेखि मलाई नबोलाउन नि सक्नुहुन्छ तपाईँले।
होइन, त्यसो होइन, तर विषय कसो भने तपाईँले भन्दै हुनुहुन्छ, तर विषय
तर नै सुन्नु यहाँ होइन, पहिलो मलाई यसलाई मलाई प्लिज मलाई कम्प्लिट गर्नु दिनुहोस् है त, मलाई कम्प्लिट गर्नु दिनुहोस्। मैले यो किन जोड्न खोजिरहेको छु त भने हाम्रो कल्चर यो चाहिँ के हो भने हाम्रो डेभलपमेन्टको निम्ति, हाम्रो मुलुकको विकासको निम्ति सबैभन्दा बाधक कल्चर के हो त भन्नुहुन्छ भने जुन चिजलाई जति उछाल्नु पर्ने हो त्योभन्दा बढी उछाल्ने गरिन्छ र जुन चिजको जुन हिसाबले प्रचार गर्नुपर्ने हो त्यो चाहिँ गरिँदैन होइन। त्यसले गर्दाखेरि पनि हामीलाई समस्या भइरहेको छ। के पनि नभएन भएको छ, तर के भएको छ त भने तपाईँलाई एउटा चाहिँ 6 लेनको बाटो सडक तपाईँको घर अगाडि भइरहँदाखेरि पनि तपाईँको सन्तुष्टि त हुँदैन, हुँदैन।
होइन, सन्तुष्टि हुने कुरा त एउटा मान्छेको स्वभाव नै होला।
तपाईँलाई त्यो फेरि स्वभावै हो।
तर अर्को कुरा मैले प्रश्न गर्न खोजेको, यदि तपाईँहरूले राम्रो काम गरिदिएको भए, यो सरकारले राम्रै काम गरिदिएको भए, भनौँ अहिलेको चाहिँ मैले सरकारका अहिलेको काम भनिहालेँ, तीभन्दा सरकार मुक्त भइदिएको भए, भ्रष्टाचारका अहिले पनि आरोप लगिरहेका छन्, मन्त्रीमाथि गम्भीर आरोप लागिरहेका छन् होइन, समयमै बाटो निर्माण सम्पन्न हुँदैन, ठेकेदारलाई कारवाही हुँदैन होइन। अब तपाईँले अरू कुरा शिक्षा, स्वास्थ्य, रोजगार यावत कुरा छँदैछन्, यति धेरै तपाईँको व्यथिति र बेसंस्कारका चाङ छन्, अनि राम्रो राम्रो समाचार तपाईँहरू काम चाहिँ नराम्रो गर्ने, अनि मिडियाले राम्रो छापिदियोस्, राम्रो भनिदियोस् भनेर चाहना गर्दा हुन्छ?
होइन, मैले अघि तपाईँलाई भने नि, जुन चिजलाई जति उछाल्नु पर्ने हो त्यति उछाल्दाखेरि ठिक हुन्छ होइन।
तपाईँहरू त्यसो गर्न मिल्छ?
त्योभन्दा बढी उछालियो भने त अनि त्यसले निराशा बढी पैदा गर्छ नि। तपाईँले ठिक हो एकदम, जे काम होइन, जे काम गलत भएको कुरा, कमजोरी भएको कुरामा मिडियाले प्रचार गर्नुपर्छ, मिडियाले जानकारी गराउनुपर्छ, अवेर पनि गराउनुपर्छ।
भने काम नै निराशावादी गर्नुभएको छ नि तपाईँहरूले।
त्यो मिडिया मात्र होइन, हरेक नागरिकको कर्तव्य पनि हो। र त्यसैको आधारमा उसले के हो भने मत दिने, जनमतको सिर्जना गर्ने, खास गरी त त्यो जनमतको चाहिँ मापदण्ड त त्यही हुनुपर्ने हो नि होइन र, त्यो सबै कुरा हो।
होइन त्यो
तर पनि के हुन्छ भने मैले तपाईँलाई के चाहिँ भन्न खोजेँ भने सबै कुरा राम्रो भएको छ भने भन्न खोजेँ होइन नि, मैले अघि नै भनिसकेँ नि, तपाईँले भनेकोमा कैयौँ कमजोरीहरू छन् यहाँ होइन, तपाईँको कुरामा म सहमत छु, तर केही पनि भएको छैन, सारा निराशाजनक हो भनेर चाहिँ धेरै भन्नुपर्ने परिस्थिति पनि होइन, त्यस्तो सोच्नु पनि हुँदैन। तर जे भएका कमजोरीहरू छन् त्यसलाई चाहिँ आत्मसात गरेर करेक्सन गरेर जानुपर्छ। त्यो लिडरदेखि लिएर चाहिँ नागरिकसम्मले चाहिँ त्यो गरेर जानुपर्छ।
होइन, आजको अवस्थाको तपाईँलाई मैले कुराकानी गरिहालेँ होइन, मैले अझ अहिलेको एउटा प्रश्न तपाईँलाई अझ यसको स्पष्ट जवाफ अझै आएको छैन।
अहिले तपाईँ जुन मान्नुहोस्
तपाईँ माधव कुमार नेपाललाई अध्यक्ष मान्नुहुन्छ, नेता मान्नुहुन्छ होइन, अब माओवादीले प्रचण्डलाई चाहिँ नेता मान्छ, काङ्ग्रेसीहरूले शेरबहादुर देउवालाई नेता मान्नुहुन्छ, उहाँहरूले त सरकारको नेतृत्व गरिसक्नुभयो, पार्टीको नि नेतृत्व गरिसक्नुभयो, जे जे दिनुपर्ने उहाँको आफ्नो क्षमता प्रस्फुटित गर्नुपर्ने हो त्यो स्थानमा पुगिसक्नुभयो, र पनि देश र जनताको हालत त उही छ नि त। अब पनि मैले प्रश्न गरेको चाहिँ अब पनि तपाईँहरू कहिलेसम्म बोकेर हिँड्ने हो, यो नेताबाट चाहिँ ठुलो चमत्कार हुन्छ भनेर भनेको तपाईँहरूलाई?
होइन, यो चाहिँ यस्तो छ, यो हाम्रो मुलुकको पोलिटिक्सलाई हेर्ने हो भने यो पुस्ता हुन्छ नि, पुस्ता भन्छ नि होइन, नेतृत्वको पुस्ता भन्छ नि। यो के हुन्छ भने जब दोस्रो पुस्ता चाहिँ हाबी भएर आउँछ नि, उसले आफ्नो क्वालिटी गेन गर्छ, आफूलाई क्वालिफाइड बनाएर जान्छ। यो सबै कुरा हुँदै गयो भने अटोमेटिक स्वतः के हुन्छ भने पहिलो पुस्ता छायामा पर्दै जान्छ होइन। अब के हुनु पर्यो, माधव नेपाललाई नबोक्नलाई, प्रचण्डलाई नबोक्नलाई, शेरबहादुर देउवालाई नबोक्नलाई के हुनु पर्यो त भन्दा त्यो भित्र ती पार्टीभित्रको जुन नेतृत्व पङ्क्ति छ जुन छ, दोस्रो पुस्ता, अब तेस्रो पुस्ता भन्नु हस्तक्षेपकारी भूमिका हुनु पर्यो।
तपाईँहरू दोस्रो पुस्ता हस्तक्षेप गर्नु पर्यो,
हस्तक्षेपकारी भूमिका गर्नलाई त्यो पनि त होइन लजिकल पनि होइन, लजिकल्ली पनि हुनु पर्यो होइन।
तपाईँहरूसँग त्यो किसिमको ल्यागत छैन, त्यो किसिमको चाहिँ तपाईँहरूसँग हैसियत छैन, खुट्टा कमाउनुहुन्छ नि तपाईँहरू।
खुट्टा कमाउने होइन, खुट्टा कमाउने होइन, लजिकल्ली प्रस्तुत हुने पनि त्यो भएको छैन होइन।
भोलि फेरि काहीँ पद नपाइएला, काहीँ फेरि चाहिँ भोलि टिकट नपाइएला, डर पनि छ नि तपाईँहरूलाई फेरि।
त्यही भएर यो चाहिँ तपाईँले भनेको कुरामा यो चाहिँ नेपालको पोलिटिक्सभित्र यो एउटा ठुलो समस्या छ। हेर्नुहोस्, यसलाई त
अहिले तपाईँले माधव कुमार नेपालको विरुद्धमा कुनै गलत कार्यका विरुद्धमा तपाईँले अहिले आलोचना गर्न सक्दै सक्नुहुन्न, किनकि तपाईँको यो अन्तर्वार्ता या हाम्रो अन्तर्वार्ता उहाँले हेर्नुभयो भने तपाईँलाई भोलि कुनै पदबाट तल झारिदिन्छ कि, तपाईँलाई भोलि कारवाही गर्नुहुन्छ कि, त्यो भइहाल्छ फेरि।
तपाईँलाई त्यस्तो होइन, मलाई त त्यसमा कुनै पनि कुनै समस्या छैन है। मलाई त्यो ढङ्गले चाहिँ कुन पदमा हुन्छ कुन पदमा हुँदैन मलाई कुनै मतलब छैन। तर खालि मेरो कन्सर्न के हो भने तपाईँ बसाइँ सर्दै हुनुहुन्छ भने तपाईँ अहिले बसिरहेको ठाउँभन्दा बेटर विकल्प हो भने नि बसाइँ सर्नुहुन्छ होइन त, नत्र सर्नुहुन्न नि।
एकदम।
अहिलेको पुस्तामा पनि के हुन्छ भने हाम्रो पोलिटिक्सभित्र चाहिँ यो समस्या छ, यसलाई हामी सबैको लिडरसिपले समाधान
ए तपाईँले भन्न खोजेको चाहिँ यस्तो हो, मैले तपाईँलाई भनेकै बनाएर दोहोऱ्याएँ, जस्तो कुनै सुरक्षित ठाउँमा जस्तो स्थानान्तरण गर्नु पर्यो भने त्योभन्दा राम्रो ठाउँ, सुरक्षित ठाउँ या कुनै प्राकृतिक प्रकोपबाट चाहिँ जोखिम नभने ठाउँ खोज्नु पर्यो होइन त,
होइन, बढी उपयुक्त विकल्प खोजिन्छ नि त जसले पनि।
खोज्नु पर्यो भने जस्तो तपाईँको पार्टी, त्यही तपाईँको पार्टीमा भने आज माधव कुमार नेपालको विकल्पमा उहाँ जतिको हैसियत भएको या उहाँभन्दा अलि राम्रो गर्न सक्ने नेता नै छैनन्, खरेडी परेको छ हो।
लिडरसिपमा नि त्यही हो। होइन, यो हाम्रो पार्टीको मात्र कुरा होइन, मैले तपाईँलाई अघि बार बार भनेको छु।
तपाईँ नेकपा यसको पार्टीको नेता या पोलिट ब्युरो सदस्य भएको हिसाबले तपाईँलाई प्रश्न गर्नुपर्छ यो।
होइन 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 त्यो होइन, मैले बार बार भनेको छु। होइन होइन, मैले बार बार तपाईँ के भनेको छु भने म यो त धेरै ठाउँमा भन्छु नै पनि कि नेपालको डेभलपमेन्टमा अप्ठ्यारो भने के हो त भन्नुहुन्छ भने लजिकल्ली जुन एउटा चाहिँ पोलिटिकल लिडरसिपले जुन क्वालिटी गेन गर्नुपर्ने थियो नि होइन, त्यो क्वालिटी गेन गर्न नसकेको अवस्था हो होइन। त्यो ममा पनि होला, अर्कोमा पनि होला, अर्कोमा पनि होला, त्यो लुगाएर त लुक्दैन नि त होइन।
हामी अलिकति सरकारकै बारेमा कुराकानी गर्दैछौँ सर।
तर अनि तर पनि के हुन्छ भने पहिलो पुस्ताकालाई चाहिँ निमोठेर फ्याँक्दैमा फेरि नयाँ एकदम परिवर्तन हुन्छ भन्ने पनि होइन नि त। त्यसको त प्रोसिडर एउटा सेटलमेन्टको प्रोसिडर चाहिँ बिस्तारै हुनुपर्छ।
अनि कि त सिस्टमै चेन्ज गरिदिनु पर्यो, होइन सिस्टम नै चेन्ज गर्नु पर्यो पुरै।
त्यस भएर तपाईँ मान्नुहोस्, महाथिर मोहम्मदलाई चाहिँ कति पछाडि ल्याएर फेरि बनायो नि त, हेर्नुहोस् लिडर बनायो नि, बनाएन होइन?
होइन उहाँमा त जुन हिजो मलेसियालाई त्यसरी उहाँले परिवर्तन गराउनु भयो, राष्ट्रलाई कहाँबाट कहाँ पुर्याइदिनु भयो र फेरि जनताले उहाँलाई ल्याए।
हो हो।
हाम्रो देशको नेताहरूले के अहिलेको राष्ट्र सम्पन्न बनाउनु भएको छ र उहाँहरूलाई फेरि ल्याउनु पर्ने आधार के छ?
त्यसो भएर के हुन्छ भने हो, त्यसो भएर के हुन्छ भने बेटर अप्सन जब आयो भने नि, बेटर अप्सनको रूपमा कोही प्रस्तुत हुन सक्यो भने अटोमेटिकल्ली के हुन्छ भने त्यो त आइहाल्छ त।
होइन मैले उमेरको नि कुरा गरेको होइन नि त, अघि मैले नेताको नामै किटेर भनेको छु नि त, किनकि काम गर्नको लागि त उमेरले छेक्दैन नि त होइन, क्षमता योग्यता आफ्नो छ भने त जुनसुकै उमेरमा पनि उसले काम गर्न सक्ने भयो।
होइन होइन नाम
मैले त व्यक्ति तोकेर उहाँहरूबाट जे हुनुपर्ने भइसक्नुपर्ने हो, जे जे जहाँ जति चमत्कार हुनुपर्ने भइसक्नुपर्ने बेला भइसक्यो, अब भएन के गर्ने तपाईँहरू भन्न खोजेँ मैले त।
होइन, फेरि यस्तो छ नि तपाईँ होइन होइन त्यो मात्रै होइन, तपाईँ एकपल्ट यसो फर्केर हेर्नुभयो भने उहाँहरू जतिको नेताले यो मुलुकलाई के पनि नगरे त होइन नि त, होइन? संविधान बनाउनु भयो उहाँहरूले, परिवर्तनको नेतृत्व गर्नुभयो उहाँहरूले, होइन? कति डेभलपमेन्ट कुराको चाहिँ भिजनहरूको नेतृत्व गर्नुभएको छ उहाँहरूले। तर के हो त भने हाम्रो जुन अपेक्षा जुन खालको थियो त्यो अपेक्षा अनुसार पो भएन त, भएन होला होइन?
अपेक्षा अनुसार भएन। यहाँ हेर्दा यसो पनि देखियो, व्यवस्था परिवर्तन गर्नुभयो, उहाँहरू अब्बलै देखिनु भयो होइन त।
हो,
व्यवस्था परिवर्तन गर्नमा उहाँहरू माहिर हुनुभयो, उहाँहरूलाई त्यसको चाहिँ तोकमा एउटा चाहिँ भनौँ न उहाँहरूलाई सम्मान प्रदान गर्दै हुन्छ, तर अहिलेको अवस्था परिवर्तन गर्ने नाममा त उहाँहरू जिरो हुनुभयो फेरि।
त्यसो भएर अब उहाँहरूभन्दा तर अनि उहाँहरूले जुन उहाँहरूभन्दा चाहिँ बेटर क्वालिटीको भएर चाहिँ कम्प्युटर कोही आयो भने त कसले रोक्न सक्छ, कसले रोक्न सक्छ र?
तपाईँहरूको सिस्टम त्यस्तै छ नि त, पार्टीमा एउटा अब्बल क्षमतावान व्यक्ति भयो भने तपाईँहरू पाखा लगाइदिनुहुन्छ उसलाई।
होइन, त्यस्तो छैन। त्यो अब्बल त्यो पाखा लाग्ने कुरा होइन त्यो। सुन्नुहोस्, अब्बल क्षमतावान मान्छे कोही भयो भने पाखा लागेको छ भने पनि कुन स्ट्राटेजीको आधारमा फेरि इन्ट्री गर्ने भनेर सोध्छ नि त उसले त, सोध्दैन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने यो तपाईँले भनेको कुरा एकदम समस्या छ होइन। यो एउटा मैले अघि नै भनिहालेँ, एउटा संस्कृति, अर्को चाहिँ के हो भने हाम्रो चाहिँ यो पोलिटिकल लिडरसिपमा चाहिँ जुन जुन हिसाबले जुन जुन सोच हिसाबले चाहिँ सोच्नुपर्ने हो, उहाँले परिवर्तन जसरी ल्याउनु भयो त्यो बेलामा जसरी लिडरसिप गर्नुभयो नि त्यसलाई त्यही क्रेजका साथ चाहिँ कन्टिन्यू गर्नलाई अलिक सक्नु भएको भए बेटर हुन्थ्यो, त्यहाँ कमी भएको छ।
अब यो सरकारले गरेका कार्यका बारेमा, यो सरकारले एक वर्षको पुरा भयो, एक वर्षमा गर्न चाहने हो भने इच्छा शक्ति तीव्र भयो भने त धेरै ठुला काम पनि गर्न सकिँदो रहेछ होइन। अब चाहना नै त हो सबभन्दा ठुलो कुरो त। अब मनमोहन अधिकारीको 9 महिनाको सरकारले गरेका उपलब्धि तपाईँहरू अहिले पनि सम्झिनुहुन्छ होइन र? यदि चाह्यो भने त यस सरकारले गरेका यो एक वर्षको कार्यकालमा तपाईँलाई सम्झन लायक यो चाहिँ राम्रै काम गर्यो सरकारले, हामीले पनि तारिफै गर्नुपर्छ भन्ने कुनै एउटा काम छ?
एकदम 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 होइन। अहिले चाहिँ यस्तो छैन। अहिले सबैभन्दा ठुलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले यो सङ्घीयताको कार्यान्वयन संविधान बनिसकेपछि त यही 5 वर्षको जुन गभर्मेन्ट थियो नि, जो जो आए पनि उसैको जिम्मेवारी थियो नि। अहिले के छ त भने एकदम घनीभूत रूपमा आवश्यक पर्ने ऐन कानुनहरू निर्माण भएर गइरहेछ। हेर्नुहोस्, त्यो मतलब चाहिँ त्यसको प्रक्रियामा सरकार अघि बढिरहेछ र थुप्रै विधेयकहरू चाहिँ के भने संसदमा उसले पेस गरिसक्यो। त्यो एउटा एकदम महत्त्वपूर्ण कुरा हो। र कतिपय योजनाहरू जस्तो मान्नुहोस् कि त्यो चाहिँ उसको चाहिँ विद्युत उत्पादनका कुराहरू, त्यसपछि गएर चाहिँ अझै पनि के हुन्छ भने यो मेलम्चीकै कुरालाई पुरा गर्ने कुराहरूमा पनि होइन, यसमा पनि के हुन्छ भने गभर्मेन्ट एकदम लागिरहेछ होइन। तर खास गरी के हुन्छ भने यो अब अलि अघि मैले भनिहालेँ, यो कोभिडभन्दा पछाडिको अवस्थामा आउँदाखेरि यो अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल नभइरहेको हुनाले होइन, त्यसो भएको छ।
कोभिडको सन्दर्भमा त अब एमालेका नेताले आरोप लगाउनु भएको छ 30 लाख डोज खोप चाहिँ अहिलेको सरकारले बेचेर खायो।
होइन, त्यसको बारेमा नि मैले पनि बुझेको थिएँ अलिकति होइन। त्यसको पनि त्यो धेरै खालका कुराहरू हुँदो रहेछन्।
एउटा कुरा के हुँदो रहेछ भन्नुहुन्छ भने तपाईँको यो फेरि मैले डिफेन्ड गर्न खोजेँ होइन, सरकारले कमजोरी गरेको कुरामा मैले डिफेन्ड गरिरहनु पनि जरुरत पनि छैन, किनभने एउटै पार्टीभित्र भएर पनि गलत कुरालाई चाहिँ उठाउन सकिन्छ, नत्र भने तपाईँ संसदमा चाहिँ सत्तारूढ दलका चाहिँ नेताहरूले चाहिँ मतलब चाहिँ सांसदहरूले चाहिँ कुरा उठाउने तपाईँ बुझिरहनु भएको छ नि, त्यसकै चाहिँ। तर त्यसमा पनि के हुँदो रहेछ भन्दाखेरि कतिपय ड्यामेज भएर जाने हुन्छन्, कतिपय चाहिँ त्यो त लाखौँ डोज चाहिँ आइरहेको हुन्छ नि, त्यसले पनि अलिकति भ्रमका कुरा पनि हुँदो रहेछन्। तर जेसुकै भए पनि गभर्मेन्टले जुन हिसाबले चाहिँ हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षाकृत चाहिँ काम हुन सकेका छैन, कतिपय कमजोरी छन् नै होइन। तर कमजोरीका बावजुद पनि अहिलेको परिस्थितिजन्य अवस्थामा बनेको गभर्मेन्ट भएको हुनाले यसलाई चाहिँ के हो भने अब गभर्मेन्ट अझै करेक्सन भएर जाओस् भन्ने मान्यता
त अहिलेको मैले भने प्रश्न, एमाले आरोप त लगायो 30 लाख खोप चाहिँ यो सरकारले बेचेर खायो भनेर चाहिँ आरोप लगाएको छ, त्यो सत्य हो, बेचेर खाएकै हो?
है। मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले अघि भने नि यो त के भने लाखौँ लाख खोप आउँदाखेरि त्यसका काउन्टिङका प्रोसिडरमा के होला होइन, त्यस्तो होला।
अलिअलि चुहिनु स्वाभाविक होला होइन त?
अनि त्यसमा कति चाहिँ के भने ड्यामेज भएर जाने पनि होला, कतिपय चाहिँ कम होला, त्यो आफ्नो छ।
तपाईँलाई स्वयं के व्यक्तिगत रूपमा तपाईँ नेकपा एस पार्टीको नेता होइन, मैले तपाईँलाई प्रश्न गर्दैछु, तपाईँ नेता, अब तपाईँका सांसदहरू अहिले मन्त्री हुनुभएको छ, तपाईँ सांसद हुनुहुन्न, मेरो प्रश्नको जवाब दिनु होला।
तर सुन्नुहोस्, नै सुन्नुहोस्, नै नै तर एक मिनट,
अनि फेरि गल्ती गर्छ एउटाले, दोष तपाईँहरू सबैलाई लाग्यो होइन, अनि त्यो अरू नेताले गल्ती गरे तपाईँहरू एउटा केही न केही भयो भने त मेरो पार्टीको नेताले यसो गरे, मेरो पार्टीले यसरी गरे, छुट्टै छ भनेर भन्नुहुन्थ्यो। तपाईँहरूलाई चाहिँ यो नेताले गरेको कार्य, मन्त्री गरेका कार्यशैली, पार्टीले गरेका कार्यशैली, यो यावत हेर्दाखेरि दिगदार लागेर राजनीतिबाट सन्यासी न्यू जस्तो लाग्दैन?
होइन, त्यस्तो त त्यस्तो लाग्दैन। तर अघि म कम्प्लिट गर्न चाहन्छु, तपाईँको प्रश्न अलि इन्कम्प्लिट भयो अघि, मतलब जवाफ इन्कम्प्लिट भयो मेरो अघि। जस्तो त्यो खोपको बारेमा नि म चाहिँ के भन्छु भने नि छानबिन होस् क्या हरेक, सुन्नुहोस् न, होइन जे होइन, छानबिन गर्ने त निकायहरू छन् नि, संसदीय समितिहरू छन्, अख्तियार छ, सबै कुराहरू होस्।
अनि छानबिन तपाईँकै पार्टीको सरकार या भनौँ सरकार सामेल छ, कसले गरिदिने त अब? खोइ त संसदीय समितिले छानबिन गर्दैन। एमाले खुलेआम भनेको छ हामीमाथि लागेका हिजोको भ्रष्टाचारको आरोपको अहिले सरकारले सक्छ छानबिन अगाडि बढाओस्, सक्दैन आज।
सुन्नुहोस् न, म एउटा पार्टीको कार्यकर्ता भएको, सुन्नुहोस् यहाँ, म एउटा पार्टीको कार्यकर्ता र एउटा नागरिकको हैसियतले म के भन्छु भने यस्ता जति पनि आरोपहरू आउँछन्, चाहे त्यो हाम्रा मन्त्रीले गरेका हुन्, मन्त्रीलाई आएका आरोप हुन्, चाहे अरू मन्त्री भएको बेलाका आरोप हुन्, जोसुकै होस्, तर भने यस्तो कुराको छानबिनमा अघि बढ्नुपर्छ र त्यो छानबिनको निम्ति प्रतिपक्षले दबाब पनि दिनुपर्छ, नागरिकले दबाब पनि दिनुपर्छ। मेरो क्लियर मान्यता यही हो।
ल ठिक छ, अर्को दोस्रो प्रश्नको जवाब दिनुहोस् अब।
तर दोस्रो प्रश्नमा चाहिँ के हुन्छ भने निराशताले कहिले पनि मान्छेलाई चाहिँ अगाडि बढाउन सक्दैन, होइन, कहिले पनि सक्दैन।
एकदम राइट कुरा।
र तपाईँले गर्ने क्रियाकलाप, मैले गर्ने क्रियाकलाप भन्ने के हुन्छ भने हाम्रो क्षमता जुन क्यापेसिटी जुन छ नि त्यसैको आधारमा हुने हो। हाम्रो दक्षता, होइन, हाम्रो सोच, सोच्ने शैली, सोच्ने तरिका इत्यादि हुने। र यो दुनियाँमा सबैका फरक फरक छन्, सबैका फरक फरक भएपछि के हुन्छ भने लिडरहरूलाई हेर्दा, मन्त्रीलाई हेर्दा पनि फरक छ नि त, हो। त्यही भएर म फरक छ, होइन, फरक छ।
फरक तपाईँलाई बेस के लाग्छ भन्ने मेरो छ, तपाईँलाई चाहिँ अलिकति तपाईँले भन्नुभयो तपाईँ फरक बुझ्नुहुन्छ, फरक ढङ्गले सोच्नुहुन्छ, आफूलाई मोटिभेट पनि गर्नुहुन्छ, अरूलाई मोटिभेट गर्नु होला, तर कहिलेकाहीँ चाहिँ तपाईँमाथि उठ्ने प्रश्न, तपाईँमाथि गर्ने कैयौँ चाहिँ अरू पार्टीका नेता या सबैलाई गर्ने आरोप लाग्दा त्यो सुन्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो लाग्छ लाग्दैन भन्नु?
अनि मैले के बुझ्छु भने त्यस्तो लाग्दैन के। म चाहिँ के भन्छु भने आग लागि भइरहेको भए पनि निराश हुनु हुँदैन, त्यसबाट मुक्त कसरी हुने भनेर चाहिँ के हुन्छ भने अगाडि बढ्नुपर्छ।
ए
मेरो मान्यता यही हो।
तर एउटा कुरा सत्य त हो नि, गएको यो 2048 सालदेखि पछाडिको यो 30 वर्षसम्म नेपालका राजनीतिक पार्टीले नेपाली जनतालाई त निराश बनाए, नेता मात्रै खुसी भए, नेताका आसेपासे मात्रै खुसी बनाए भन्न त मिल्ला नि
त्यसको होइन, मैले चाहिँ यसलाई पनि अझ कसरी लिन्छु भने यो नेतृत्वले यो चाहिँ 46 भन्दा पछाडिका नेतृत्व जति छन् नि, अथवा राजनीतिक नेतृत्व, पार्टी भन्नुहोस्, दल भन्नुहोस्, नेता भन्नुहोस्, होइन, मैले चाहिँ के बुझ्छु भने उनीहरूले नागरिकहरूलाई जति धेरै खुसी बनाउन सक्थे बनाएनन् भन्छु मैले।
होइन? अब यो हाम्रो छिमेकी राष्ट्र चीनको उदाहरण दिने हो भने चीन र नेपाल पनि यो विकासको खाका त सँगै कोरेका रहेछन्।
यसलाई न उनीहरू अझ धेरै गर्न सक्थे, होइन, नै
1980 भन्नुहोस् 90को पिरियडमा हेर्ने हो भने नेपाल र चीनको एउटा आर्थिक अवस्था समान जस्तो रहेछ ताकि प्रति व्यक्ति आएको हिसाबले हेर्दाखेरि, तर आज चीन एउटा चाहिँ विश्व चमत्कारको दिशामा भनौँ, विश्व शक्तिको दौडमा पहिलो स्थानमा पुग्ने दौडमा छ। नेपाल हामी विश्वको गरिबको दौडतिर गए जस्तो देखिन्छ हेर्दाखेरि। भन्नुहोस् त, सँगैको छिमेकीले कति ठुलो चमत्कार गर्यो, सँगै बसेका नेताहरू, सँगै बसेका चाहिँ नेताहरूले त्यस्तो चमत्कार गर्दैन, सँगै नजिकै जोडिएर सँगसँगै काम गरेका नेताहरूले चाहिँ यो देशलाई यस्तो गरिब बनाइदिनु भयो।
होइन, यसमा यस्तो छ कि हेर्नुहोस्, यो प्रश्न एकदम राम्रो प्रश्न गर्नुभयो है। अघि मैले यसलाई चाहिँ अघि मैले भनेको कुरामा जोड्नुपर्छ। एउटा संस्कृति, सोच्ने शैली जुन हुन्छ नि, त्यसले धेरै ठुलो प्रभाव पार्छ। म सानो थिएँ हेर्नुहोस्, सानोमा चाहिँ दुईवटा हामी त खेतमा चाहिँ खेतालाहरू लगाउने हुन्थ्यो। त्यसमा विभिन्न जात जातिका समुदायका खेतालाहरू हुन्थे है। मैले फेरि यो जातिगत कुरा गर्न खोजेँ होइन, तर खालि उदाहरण निम्ति। अनि मैले यसो हेर्थेँ, त्यो छेत्री बाहुन खेताला जुन छ उसको र त्यसपछि गरी चाहिँ त्यो मगर खेताला थियो, मगर पनि मगर जातिका पनि खेताला थिए। अनि त्यो मगरको चाहिँ उसले छेत्री बाहुनको चाहिँ के हुन्थ्यो भने कोदालीले खन्दै गर्दाखेरि पनि यता र उता हेर्ने हुन्थ्यो है।
ए
अनि त्यो मगरले चाहिँ के भने ठ्याक्क कोदाली बिसाएर विश्राम गर्दाखेरि पनि जहाँ मेलो पुगेको छ त्यहाँ टक्क कोदालीले गाडेको र आलीमा गएर बस्दाखेरि पनि त्यो कोदालीको फेद कहाँनिर पुगेको छ भनेर हेरिरहेको देखेँ क्या। तर त्यो सानो छँदाखेरि चाहिँ मलाई त्यतिकै लागेन। अहिले त्यो सानो कुरा चाहिँ रिकल गरेर अहिले मैले चाहिँ एउटा एनालाइसिस गर्दाखेरि अहिले चाहिँ के पाएँ त भन्दा, त्यो छेत्री बाहुन खेताला जुन छ त्यो खेताला फेरि यसलाई फेरि जातिगत रूपमा चाहिँ अन्यथा नलियोस् होइन, यसले म त्यो भन्नु खोजेँ होइन, कन्सन्ट्रेसनको कुरा अरे। उसले काममा कन्सन्ट्रेसन भएन र उसले जहाँ पनि के भने ठग्ने कुरा भयो क्या, अलिकति कामचोर जस्तो भयो हेर्नुहोस्।
कामचोर भयो।
अनि त्यो मगरको चाहिँ के हो त भन्दा उसलाई किन त्यसले उहाँ हेरिरहेछ त्यो मगर खेतालाले भन्दा, मेरो मेला यति बाँकी छ, म यहाँनिर पुगेँ, मेरो मेलो यति बाँकी छ, मैले अब यति बेलासम्म यसो गर्ने। उसको के हो त भन्दा बसी विश्राम लिएर बसेको बेलामा पनि उसको के हो त भन्दा आफ्नो काम फत्ते गर्ने प्लान भयो, लगाव र अनि त्यसको योजना भयो नि होइन।
कामप्रतिको लगाव चाहिँ एकदम योजना।
अहिले यही कुरा इन्डियन नै यसलाई एक मिनट, नै एक मिनट,
तपाईँले यसो भनेर एउटा प्रश्न तपाईँले जाति रूपमा भन्नुभयो, त्यसले गर्दा मैले त्यसैलाई प्रकाश पार्न। त्यसो भए तपाईँले भन्न खोजेको यसो त होइन नि फेरि, देशमा जनजातिहरूले चाहिँ अझ इमान्दार भएर काम गर्छन्, क्षेत्री बाहुन चाहिँ अलि कामचोर हुन्छन् भन्न खोज्नु भएको त होइन नि।
होइन होइन त्यस्तो भन्न खोजेँ होइन मैले, यो संस्कृतिको कुरा गरेँ। इन्डियन सब कन्टिनेन्ट भन्छ नि हामी, भारतीय उपमहाद्वीप। तपाईँ मान्नुहोस् न, इन्डिया र चाइना पनि त सँगसँगै जस्तै स्वतन्त्र भएको 2 वर्ष फरक होइन र, हो। तर चाइना अहिले अमेरिकासँग प्रतिस्पर्धा गर्छ हो, इन्डिया अहिले चाहिँ के भन्छ भने अमेरिकाको छत्रछायामा हो किन भन्नुहोस् त, हो। त्यो कसरी भयो त भन्नुहुन्छ भने हेर्नुहोस्, भियतनाम, कम्बोडिया, चाइना यी सबै ठाउँमा हेर्नुहोस् त, युद्ध लड्न पर्यो भने पनि मस्तीसँग लडेका छन् कि होइन? विकासको उसमा पनि के हो भने मस्तीसँग गइरहेछन् नि। त्यस भएर यो के हो रहेछ भने हाम्रो चाहिँ के हो भने jack of all master of none भन्छ नि एउटा, होइन? सबै कुरा जाने जस्तो छ, विशेष चाहिँ केही जानेको छैन र सोद्धा पनि सोध्दैन। र अर्को सहकार्यको संस्कृति होइन, सम्मानको संस्कृति, यो चाहिँ हाम्रो भित्र चाहिँ के हुन्छ भने यो चिजले गर्दाखेरि चाहिँ हाम्रो डेभलपमेन्टलाई अप्ठ्यारो बनाएको छ।
ल ठिक छ, अब
त्यो कुरा चाहिँ अब के भने मैले त्यो जातिको रूपमा लगाएँ होइन कि त्यो यो त्यो त्यो चाहिँ त्यो सर्टेन त्यो चाहिँ कल्चर हुन्छ नि त, सर्टेन कल्चरको कुरा गरेँ मैले, नाम पो त्यहाँ जातिको पो भने त, जातको पो मान्छे भने त, तर त्यसले त एउटा कल्चरलाई रिप्रेजेन्ट गरिरहेको छ नि त होइन, त्यो भइरहेछ।
ठिक छ, ठिक छ।
अब नेपालमा के छ त भन्नु, नेपालको र इन्डियाको हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो कल्चर तपाईँ र म मिलेर बस्न नसक्ने, तपाईँले मलाई चाहिँ सकारात्मक ढङ्गले नहेर्ने, यसरी आँखा जुदाइरहनु भएको छ तपाईँले, मैले चाहिँ मेरो राम्रो पक्ष हेरिरहनु भएको छ कि भनेर मैले नसोच्ने कि मेरो के हेरिरहेको छ यसले, यसले केही न केही चाहिँ त्यो यो मान्छेले चाहिँ मेरो केही न केही चाहिँ मलाई चाहिँ टार्गेट गरिरहेछ भनेर चाहिँ नकारात्मक ढङ्गले सोच्छौँ नि, त्यो कुराले हो
भनेपछि हाम्रो सृष्टिमा सबै सम्पन्न हो, तर दृष्टिमा खराब हो, होइन?
एकदम हाम्रो सोचमा भन्नुहोस्, सोचमा
होइन त, दृष्टि सोच हेराइ। ल ठिक छ। त्यसो भए अलिकति म तपाईँलाई अब एउटा प्रश्न यतापट्टि लान्छु। तपाईँहरू नेकपा एमाले पार्टीबाट विभाजित भएर आएको नयाँ पार्टी बनाउनु भयो, तर तपाईँहरूका विचार, तपाईँहरूका सिद्धान्त, तपाईँहरूको कार्यदिशा, तपाईँहरूका चाहिँ पार्टीका चाहिँ जुन फोटो टाँस्नुहुन्छ ती सबै हेर्दा एमालेकै कपी देखिन्छ। तपाईँहरू एमालेको कपी पेस्ट हो?
होइन।
कसरी होइन?
यसमा यस्तो छ हेर्नुहोस्, तपाईँसँग 10 लाख रुपियाँ छ, होइन त? तपाईँसँग पनि 10 लाख रुपियाँ छ, मसँग पनि 10 लाख रुपियाँ छ। तपाईँसँग भएको 10 लाख रुपियाँ चाहिँ के गर्नुभयो भने राम्रो काम गर्नुभयो, मसँग भएको 10 लाख रुपियाँ चाहिँ मैले खाएर उडाएँ। आखिरमा 10 लाख त 10 लाख हो नि, होइन त? विचार, नीति, सिद्धान्त इत्यादि यो सबै अवलम्बन जुन गरिन्छ नि, त्यो अवलम्बन गरिएका नीतिलाई होइन, अवलम्बन भने मतलब व्यवहारमा लागू गरे भन्न खोजे होइन, सैद्धान्तिक रूपमा चाहिँ आफ्नो मान्यता जुन राखेको छ नि त्यसलाई चाहिँ ठिक ढङ्गले कार्यान्वयन भएन भने, मानव संविधानमा लेखियो तर कार्यान्वयन भएन भने त त्यसको अर्थ भएन नि, होइन?
होइन, जुन संसद विघटन भए पछाडिको पछिल्लो तपाईँको पार्टी र नेकपा एमालेलाई हेर्दाखेरि तपाईँहरू बिचमा केही फरक छैन।
अब होइन, मैले भन्न खोजेको कुरा अब तपाईँ त सुन्नु न,
एमालेबाट तपाईँहरूले नयाँ पार्टी गठन गर्नुभयो, एमालेका नेताहरू पनि भन्नुहुन्छ तपाईँहरूले फोटोकपी गर्नुभयो, सिद्धान्त फोटोकपी गर्नुभयो, विचार फोटोकपी गर्नुभयो।
होइन त्यस्तो होइन नि, फोटोकपी। ए बाबा तपाईँसँग चाहिँ नै सुन्नुहोस् न, मैले भन्यो भने त्यो चिजलाई कार्यान्वयन गर्ने दृष्टिकोण जुन छ नि, त्यो चिजलाई एउटै सिद्धान्तलाई पनि, एउटै प्रतिपादन भएको एउटै सिद्धान्तलाई पनि के हुन्छ भने फरक ढङ्गले चाहिँ लिन सक्छ नि त कसैले, जसले राम्रो ढङ्गले लिन सक्छ।
के छ तपाईँहरूको नयाँ के छ? होइन, फरक ढङ्गबाट लिन सक्ने र कार्यान्वयन गर्न सक्ने तपाईँका पार्टीका अहिलेका अध्यक्ष 15 वर्ष महासचिव भएर एमाले चलाउनु भयो, त्यो बेला चाहिँ गर्न सक्नु भएन। अनि अहिले आएर तपाईँहरू त्यही एमालेका नीति विचार लिएर हिँड्नु भएको छ, फरक के गर्नुहुन्छ?
होइन अब अहिले होइन अब तपाईँले भने एउटा नि, अब के पुष्पलालको मदन भण्डारीको फोटो फालिदिनु पर्ने त अलग देखिन, त्यो त होइन नि।
होइन, केही फरक त हुन्छ नि पार्टीको फरक त केही हुँदैन, अस्तित्वको लागि केही न केही पार्टी फरकै छ।
के हुन्छ भने उनीहरूको नै उनीहरूको विचार छ नि त, किन छैन नि, किन छैन नि? अहिले के हुन्छ भने, अहिले के हो त भन्दा लोकतन्त्रको निम्ति जुन हिसाबले अवसर प्राप्त भएको थियो त्यो अवसरलाई त अवसर गुमाउने काम त केपी ओलीले गरे नि त। त्यसो गरिरहँदाखेरि कसैले विद्रोह गर्न सकेन नि अरूले त, त्यो एमाले विद्रोह गरे त।
अनि विद्रोह गरेर बसिरहनु भएको छ त भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराईहरू अहिले पनि नेतृत्वको खराब विचार र शैलीको विरोध गर्दै हुनुहुन्छ, उहाँहरू त्यहीँ लडेर बस्नु भएको छ, तपाईँहरू अन्त हिँड्नुभयो।
तर सुन्नुहोस् न, तर अब हामीले के हामी के गरिरहेछौँ त भन्दा त्यसलाई कसरी करेक्सन गरेर जाने भनेर हामी लागिरहेछौँ।
होइन, तपाईँहरू त कायर हुनुभयो नि।
हामी पनि हामी हिजो सुन्नुहोस् न,
त्यो एउटा बहादुर त पार्टीभित्रै बसेर सङ्घर्ष गर्छ, विचारको सङ्घर्ष गर्छ, सिद्धान्तको सङ्घर्ष गर्छ या वैचारिक सङ्गठनिक हरेकमा सङ्घर्ष गर्छ, होइन? तपाईँहरू छोडेर भाग्ने भने त कायर हुने होइन र?
होइन, हामी छोडेर भाग्ने कायर होइन, तर के हो भने यो अन्तर सङ्घर्ष भन्ने एउटा परिस्थितिसम्म हुन्छ, त्यो परिस्थितिभन्दा बाहिर गइसकेपछि भने त्यहाँ विद्रोह हुन्छ एकदम, त्यो एउटा सीमासम्म हुन्छ, त्यो सीमा नागे भएर विद्रोह भयो। र त्यो सीमा नागिसकेपछि के हो भने यो सिङ्गो आन्दोलनलाई करेक्सन गर्न कसरी सकिन्छ भन्ने प्रयास गरेर अगाडि बढ्यो। र वैचारिक हिसाबले पनि, त्यसपछि गएर चाहिँ व्यवहारिक हिसाबले पनि के हुन्छ भने हामी करेक्सनको दिशामा जान चाहिरहेको छौँ।
फेरि एमालेको घरमा आज जे जे कुरा राखिएको छ त्योभन्दा तपाईँहरूको घरमा फरक राखिएको छ यो कुरा भन्ने के छ नि त आज?
त्यसो हुनाले होइन, किन के छैन त होइन?
के छ फरक?
जस्तो हामीले
एमाले जनताको बहुदलीय जनवाद मान्छ, तपाईँहरू त्यही मान्नुहुन्छ होइन?
होइन जनताको
तपाईँहरू चाहिँ अहिले जुन समाजवादको कुरा गर्नुहुन्छ एमाले त्यही गर्छ। तपाईँहरूले मदन भण्डारीको, मनमोहन अधिकारीको, मार्क्सको र लेनिनको फोटो राख्नुहुन्छ, एमाले त्यही राख्छ। फरक के छ यहाँनिर भनेको?
होइन त्यो हो, यही नै फरक कहाँनिर छ त भन्दा त्यसलाई बोकेर हिँड्ने कुरामा फरक छ, बुझ्नु भएन?
नेता उही, नेतृत्व उही, लिएर हिँड्ने फरक कसरी हुन्छ?
जनताको नै जनता सुन्नुहोस् न यहाँ, होइन जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादलाई, त्यसको मर्मलाई, त्यसको चाहिँ त्यसलाई व्यवहारमा उतार्ने कुरालाई, त्यसको मान्यतालाई मान्ने कुरालाई फरक भयो भने एमाले त अहिले त के भन्छ त्यो ट्याउ ट्याउ बोलि नै रहेको छ, तर हामी त्यसलाई चाहिँ के हुन्छ भने हरेक हिसाबले लोकतान्त्रिकरणको हिसाबले लिएर जान हामी चाहिरहेछौँ, हामी त्यो दिशामा छौँ। अर्को कुरा तपाईँ मान्नुहोस्, तपाईँ के हुन्छ भने फोटो हो, फोटो चाहिँ के पुष्पलालले एमाले चाहिँ गल्ती गर्यो भनेर पुष्पलालको फोटो फालिदिने, एमाले नै पुष्पलालको विचार उसले मान्दैन, फोटो मात्र राख्छ।
त्यो भनेकै होइन मैले,
मदन भण्डारीको विचार मान्दैन, उसले फोटो मात्र राख्छ। अनि मनमोहनको शैलीलाई उसले पछ्याउँदैन, फोटो मात्र राख्छ एमाले भने।
कसले मान्दैन?
अनि हामीले चाहिँ के हो भने एमाले यति राम्रा मान्छे चाहिँ यति चाहिँ महत्त्वपूर्ण नेतृत्व, कम्युनिस्ट आन्दोलनलाई हाँक्ने र एउटा चाहिँ सरकारको एउटा चाहिँ इकोनको रूपमा, एउटा चाहिँ सिम्बलको रूपमा स्थापित भइसकेका मान्छेलाई अनि त्यहाँ फोटो राख्यो भनेर हामीले चाहिँ फोटो निकालिदिउँ।
मदन भण्डारीको ले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको सिद्धान्त एमाले लिएर हिँडेको छ
हामी उहाँहरूको फोटोमा नै सुन्नु न, हामी नै हामी उहाँहरूको फोटो राख्ने र त्यो विचार होइन कि हामी त्यसलाई कार्यान्वयनको दिशामा जान चाहन्छौँ र हामी त्यो दिशामा छौँ। फोटो देखाएर अरूलाई भ्रम पार्ने होइन।
होइन? एमालेको नेतालाई तपाईँको कुर्सीमा राखेर प्रश्न गर्दा त्यही त भन्नुहुन्छ नि।
हजुर, कसरी?
एमालेको नेता तपाईँको कुर्सीमा राखेर प्रश्न गर्यो भने हाम्रो फोटोकपी हो, हाम्रै एजेन्डा चोरेको छ नेकपा यसले, हाम्रो
होइन त्यो त त्यो होइन, त्यो त तपाईँहरूले जज गर्ने कुरा हो नि त, त्यो त मेरो कुरा त होइन, होइन, तपाईँहरूले जज गर्ने कुरा हो।
त्यसो भए अब मेरो यो यसको आशय चाहिँ के हो भने तपाईँहरूलाई पार्टी एकता गर्न केले रोकेको छ र? सबै कुरा मिल्छन्, हिजो सँगै बसेको एउटै घरमा एउटै थालमा भात खाएको हो भनेपछि तपाईँहरूलाई अब पार्टी एकता गर्नको लागि, चुनावमा गठबन्धन गर्नको लागि रोक्ने के छ र अब?
होइन, रोक्ने एउटै कुरा हो। हिजो विभाजन भएको पनि त्यही कुरा हो, अब रोक्ने पनि त्यसैले हो। के हो त भने यो नेपालको कम्युनिस्ट आन्दोलनलाई, होइन, यो नेपालको कम्युनिस्ट आन्दोलन अहिले तपाईँलाई भनौँ यति यति यो थियो कि विश्वमा एउटा सशस्त्र युद्धबाट आएर र बहुदलीय व्यवस्था आत्मसात नगरिकन त्यसरी चाहिँ कम्युनिस्ट पार्टी स्थापित हुने र मुलुकलाई परिवर्तन गराउने र मुलुकलाई विकसित गराउने एउटा मोडल चिनिया मोडल थियो। अर्को के थियो भने नेपालको कम्युनिस्ट पार्टीलाई जस्तो हिजोको नेकपा थियो नि त हिजो, होइन, त्यो नेकपालाई चाहिँ के अवसर थियो त भन्दा निर्वाचन लडेर विश्वमा कम्युनिस्ट पार्टीहरू चाहिँ मतलब डिग्रेड भएर गइरहेको अवस्थामा विश्वमा कम्युनिस्ट पार्टीहरू चाहिँ कमजोर कैयौँ ठाउँहरूमा चाहिँ कमजोर भएर गइरहेको अवस्थामा नेपालको कम्युनिस्ट पार्टीलाई चाहिँ के छ भने जनताले मत दिएको थियो नि त, जनमत त राम्रो थियो नि त। र यसलाई निर्वाचन नै लडेर जनपक्षीय कार्यक्रमहरू लागू गरेर कानुनलाई चाहिँ आवश्यक संशोधन गरेर र समाजवाद उन्मुख चाहिँ विकासको मोडेललाई चाहिँ अपनाएर जान सक्ने जुन अवसर थियो त्यो अवसरलाई दम्भ, घमण्ड र यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ समाप्त पार्ने र विभाजन हुने गर्ने चाहिँ विभाजनकारी मानसिकताबाट जुन केपी ओली प्रेरित हुनुभयो यसलाई चाहिँ ध्वस्त पार्ने कुरामा चाहिँ जानुभयो। कम्युनिस्ट पार्टीलाई विभाजन उहाँ नेतृत्वमा हुनुहुन्थ्यो नि, मूल नेतृत्व त उहाँ हो नि, होइन, उहाँकै सरकार पनि उहाँको नेतृत्वमा थियो, पार्टी पनि उहाँको नेतृत्वमा थियो। त्यो उहाँको जुन शैली छ र आफ्नो जुन पार्टीको नीति र सिद्धान्तलाई पछ्याएर जाने भन्दा नीति र सिद्धान्तलाई देखाउने कुराहरू चाहिँ देखाउने देखावटी मात्रै गरेर जाने जुन कुराहरू उहाँले गर्नुभयो र त्यसलाई चाहिँ के हो त भने तत्कालीन अब अहिले रहेका चाहिँ तत्कालीन नेकपाभित्रकाले प्रतिवाद गर्दा गर्दै पनि सफल हुनु भएन, होइन, त्यसलाई चाहिँ त्यो परिवर्तन गर्नको निम्ति सफल हुनु भएन। र योभन्दा पछाडि के हो त भन्दा यो विभाजन पछाडि पनि नेकपा एमालेका चाहिँ नेतृत्वमा रहनु भएकाहरूले पनि त्यसलाई परिवर्तन गर्न सक्नु भएन। विभाजन त्यसै कारणले भयो, अहिले एकता रोकिया पनि त्यसै कारणले हो, या अरू कुरा केही पनि छैन। यो एकदम पोलिटिकल कुरा हो, पोलिटिकल कुरा मिलेन, विभाजन भयो र त्यो एकता हुने परिस्थिति सिर्जना भइसकेको छैन।
अब त्यो एकताको सम्भावना कुरा गरौँ। त्यसो भए तपाईँको उहाँ जे जे तपाईँहरू बिचमा तपाईँहरूका गल्ती कमजोरी, उहाँहरूका जे जे गल्ती कमजोरी छन् तिनीहरूलाई सुधार गरेर सुधार गर्न सक्ने र सुधार गरेर सुधारिने चिज चाहिँ के के छन् र ती कुराहरूलाई मिलायो भने एकता हुने सम्भावना कतिको छ? तपाईँ कति पर्सेन्ट देख्नुहुन्छ पर्सेन्टको हिसाबले भन्दा?
होइन, मैले अहिले चाहिँ के देख्छु भन्नुहुन्छ भने अब अहिले यो स्थानीय निर्वाचन पछाडि धेरै दम्ब कम भएर गएको देख्छु मैले।
केपी ओलीको
केपी ओलीकोमा त डिग्रीको हिसाबले कम होला, तर अरू लिडरसिपमा चाहिँ के हो त भने अब एकता गरेर नजाने हो भने हामी पनि समाप्त भएर जान्छौँ भन्ने चाहिँ स्थितिमा चाहिँ त्यो त्यो नेकपा यस्तो के यो त तपाईँ के समाप्त भएर गएको छ र?
नेकपा यस जस्तै समाप्त हुन्छ भनेको कि के?
तपाईँ 9 महिनामा चाहिँ पार्टी बनेको 9 महिनामा यति उपलब्धि हासिल गरेको छ, यत्रो परिस्थितिको बावजुद पनि है।
20 सिटमा सीमित हुनुभयो, एमालेको हिस्सा खोज्नु भएको थियो तपाईँहरूले काङ्ग्रेससँग।
तपाईँमा फेरि होइन, अनि जतिसुकै कुरा गरे पनि के हो भने हामीले जुन उपलब्धि हासिल गऱ्यौँ यो छोटो समयमा, त्यो हामीले जति उपलब्धि हासिल गऱ्यौँ त्यो सन्तोष गर्न नमिल्ने छैन हेर्नुहोस्। तर फेरि के हो भने हिजो सुन्नु न, हिजो एमालेलाई सुन्नु न, नै
तपाईँका पार्टीका नेताहरूलाई रातमा निन्द्रा लाग्दैन भन्छन्, यो मत परिणाम सार्वजनिक भएपछि धेरै नेताको त निन्द्रा हराम भयो भन्छन्।
खोइ मलाई त त्यस्तो लाग्दैन। म पनि एउटा नेता हो, म पनि एउटा चुनाव ह्यान्डल गरेर चाहिँ गरे हो, म पनि पार्टीको
निन्द्रा पर्छ शुद्ध राति मत परिणाम सम्झिँदाखेरि पार्टीको अवस्था देख।
मलाई त होइन, मैले त 9 महिनाको अवधिमा जुन कठिन परिस्थिति एकातिरको यो वाम जो लोकतान्त्रिक गठबन्धनमा तपाईँले भनिहाल्नु भयो नि अघि होइन, उसले चाहिँ यसो धोका दियो भन्ने कुरा भयो, एक आपसमा यो आरोप भइरहेछ भन्नुभएको छ नि होइन, त्यो आरोप त भइरहेछ सत्य हो नि त। त्यो त्यत्रो परिस्थितिका बावजुद एकातिर एमालेको चेपाइ छ हो, अर्कोतिर फेरि के हुन्छ भने आफू गठबन्धनभित्रमा पनि के भन्यो भने असहयोग भएको स्थिति छ भने त्यत्रो कठिन परिस्थिति बावजुद पनि यदि हामीले चाहिँ उपलब्धि हासिल गरिरहेछौँ भने यसलाई लिएर निराश हुनु, निद्रा नलाग्ने हुनुपर्छ। र बरु के हुन्छ भने यो उपलब्धिभन्दा पनि अझ थप उपलब्धि कसरी गर्ने भनेर अगाडि बढ्नुपर्छ। निराश हुनुपर्ने परिस्थिति छैन। मैले अब अघि तपाईँ सुन्नुहोस् यहाँ, अघिको तपाईँको प्रश्न राम्रो प्रश्न सुन्नु, नहीं सुन्नुहोस् यहाँ,
बाहिर चाहिँ अहिले नेकपा एमालेका नेताहरू भन्छन् सिङ्गल सिङ्गल चुनावमा जाने हो भने, सिङ्गल सिङ्गल अबको प्रदेश र सङ्घको चुनावमा होमिने हो भने नेकपा एस पार्टीले जित्न सक्ने एक पनि सिट छैन भन्छन्।
होइन अब त्यो त कसले कति जित्न सक्छ सक्दैन त्यो त निर्वाचनले देखाउला होइन। हामी पनि राजनैतिक दलको रूपमा चाहिँ खडा भइसकेपछि हामी पनि चुनाव कसरी जित्ने भनेर हामी पनि लाग्छौँ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ नतिजा त्यति बेलै थाहा होला होइन। अर्को एउटा कुरा के हुन्छ भने कसले जित्न सक्छ सक्दैन भन्ने कुरा होइन, राजनीतिक दलको अस्तित्वलाई एकले अर्कालाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा हो।
हामी अन्तिममा छौँ, ठिक छ। त्यसो भए तपाईँ एक दुई शब्दमा भन्दाखेरि केपी शर्मा ओली व्यक्तिको कुराकानी गऱ्यौँ अघि हामीले। केपी शर्मा ओलीले के के सुधार गरेर आउनु पर्यो तपाईँहरूसँग, या चाहिँ के के सुधार गरेर छलफलमा बस्नु पर्यो एकता गर्नको लागि, पार्टी एकता या गठबन्धनको लागि
होइन, त्यसमा दुई तिनवटा कुराहरू छन्।
भन्नुहोस् त।
एउटा कुरा के हुन्छ भने जसरी उहाँले र उहाँको नेतृत्वमा कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने चाहिँ जुन वेमा उहाँ जानुभयो, समाजवाद उन्मुख कार्यक्रम लागू गर्नुभन्दा पनि के भने दलाल पुँजीवादी चाहिँ साँठगाँठमा अझ बढी अगाडि बढ्नुभयो होइन। यो सबै कुरा त्यो कुरालाई चाहिँ सुधारेर जाने चाहिँ उहाँ चाहिँ प्रतिबद्धता हुनु पर्यो एउटा होइन।
एक नम्बर
दोस्रो कुरा के हुन्छ भने दुवैतर्फका नेताहरू, मैले फेरि के भने एकापट्टिको मात्रै कुरा गर्नु सबै दुवैतर्फका नेताहरूले के गर्नुपर्छ त भन्दा आफआफ्ना जुन कमजोरी छन् त्यसलाई चाहिँ आत्मा आलोचित भएर अगाडि बढ्नु पर्यो।
तपाईँको पनि एमालेको पनि भन्नुहोस्, ठिक छ।
र हामीले हो कहिले जानेर नजानेर एउटा चाहिँ आवेशमा अथवा चाहिँ के हुन्छ नि यसो गर्दा यस्तो होला नै भन्ने हिसाबले सोचेर चाहिँ एउटा एक इन्सिडेन्ट त हुन्छ नि त होइन। तर त्यो इन्सिडेन्ट पछाडि होइन त्यो घटना घट्छ, तर घटना घटिसकेपछि त्यो घटनाबाट चाहिँ शिक्षा लिएर हामीले कमजोरी गरेछौँ, अब हामी चाहिँ यो कमजोरीलाई सुधारेर जान्छौँ भनेर चाहिँ गयो भनेदेखि के हुन्छ भने नेपालको कम्युनिस्ट पार्टीलाई र समाजवाद उन्मुख अर्थव्यवस्था कम्युनिस्ट पार्टीले शासन सत्ता सम्हालोस् र राम्रो काम गरोस् भन्ने त्यो सोच भएका जुन नागरिक छन् ती नागरिकहरू र सिङ्गो मुलुकले चाहिँ के हुन्छ भने एउटा राम्रै दिशा पक्रिन सक्ने अवस्था रहन्छ। र त्यो गर्दाखेरि कोही नेताहरू पनि फेरि के हुन्छ भने तल पर्दैनन्, किनभने कमजोरीलाई आत्मसात गर्ने मान्छे साँच्चै भन्नुहुन्छ भने कमजोरीलाई आत्मसात गरेर चाहिँ सच्याएर अघि बढ्ने मान्छे कहिले पनि तल पर्दैन, दुवैले फाइदा गर्छ मात्रै होइन, त्यो होइन मुलुकलाई पनि त्यो एकदम हुनसक्छ।
दुवै पक्षलाई फाइदा गर्ने भयो। त्यसो भयो भने पार्टी एकता पनि हुन सक्छ होइन त?
र पार्टी एउटा कुरा के हुन्छ भने पार्टी एकता कहिल्यै पनि नगर्ने भनेर कसम खाएर कुनै पार्टी पनि विभाजित हुँदैन। समयक्रममा के हुन्छ, कहिले अहिले तपाईँ भन्नुभयो एमाले बाहेकको एकता पनि हुन सक्ला, तालमेल पनि हुन सक्ला, एमाले सहितको वामपन्थी एकता पनि हुन सक्ला होइन।
काङ्ग्रेस र नेकपा यसको एकता नि हुन सक्ला,
अब त्यो मिल्न सकेन भनेदेखि के हुने भन्दा काङ्ग्रेससँगको चाहिँ लोकतान्त्रिक वाम लोकतान्त्रिक गठबन्धन कायम भएर अगाडि बढ्न नि सक्ला।
वाम लोकतान्त्रिक गठबन्धन भन्दा नि काङ्ग्रेस र नेकपा यसबीच पार्टी एकता पनि हुन सक्ला। असम्भव के छ र दुनियाँमा?
होइन होइन त्यो त होइन त्यो होइन त्यो त होइन, तर चाहिँ के हुन्छ नि त्यहाँसम्म त म अहिले जान्न, किनभने त्यो गठबन्धन हुने पार्टी एकता भन्ने मोर्चा बन्न सक्ला सर्टेन इस्युमा होइन, भने मतलब पार्टीको चाहिँ एउटा के भने संयुक्त मोर्चाको रूपमा चाहिँ सर्टेन इस्युको रूपमा जान सक्ला र काङ्ग्रेसको र हाम्रो बिचको चाहिँ एकता भन्ने कुरा त मलाई त्यो त सम्भावना लाग्दैन।
पार्टीहरू बिचमा नि त्यस्तो केही छैन, फरक छैन।
तर वामपन्थीहरू होइन त्यो सम्भावना लाग्दैन मलाई, जहाँसम्म त्यो सम्भव कुरा नै होइन त्यो।
तर नेतृत्वले गरिदिनु भयो भने तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्छ। अनि माधव कुमार नेपाल र शेरबहादुर देउवा बिचमा सहकार्य हुने सम्झौता भयो या चाहिँ पार्टी एकता गर्ने कुरा भयो भने त सिधै तपाईँहरूको खेलै खत्तम भयो भने तपाईँहरूले प्रश्न गरेर के हुन्छ नि यहाँ?
है त्यस्तो हुनेन, त्यस्तो होइन त के माधव नेपालले गर्दैमा चाहिँ हामी सबैले चाहिँ त्यसै सतै जानुपर्छ र अर्को कुन चाहिँ नेताले गर्दैमा त्यस्तो होइन।
माधव कुमार नेपालले पार्टी फुटाउँ भन्नु, तपाईँहरू त्यति लाएर हिँड्नुभयो, हुन्छ त, नेतृत्वले जे गर्यो तपाईँहरू त्यही गर्नुभयो हो।
हरेक नेता एउटा कुरा के बुझ्नुहोस् भने हरेक नेता कार्यकर्ता व्यक्ति पछ्याएर चाहिँ व्यक्ति पछ्याएर लाग्ने भए त हामी केपी ओलीसँगै लाग्थ्यौँ नि त, उतै बस्थ्यौँ, के फरक हुन्छ? केपी ओलीलाई नै पूजा नमस्कार गरेर भइहाल्यो होइन।
यता चाहिँ के भाग खोज्न आउनु भएको त?
हामी के हो भने एउटा विचारलाई पछ्याएर लाग्यो, एउटा इस्युलाई पछ्याएर आइरहेछौँ, एउटा पीडाका साथ एउटा आन्दोलन धराशायी हुन लागिरहेको हुनाले त्यसलाई बचाउनु भनेर आइरहेछौँ।
बसाउनु भयो।
त्यसो भएर खालि के हो त भन्दा हामीले हाम्रो नेतृत्व माधव नेपालले गर्नुभयो, हाम्रो पार्टीको नेतृत्व माधव नेपालले गर्नुभयो, हामी माधव नेपालको पछि लागेको होइन।
अथवा अर्को झलनाथको पछि लागेको पनि हो।
विचारको पछि लाग्नुभयो।
त्यसले गर्दाखेरि यसलाई फेरि तपाईँहरूले के नबुझ्नुहोस् भने सबै मान्छे चाहिँ सबै पार्टी कार्यकर्ता चाहिँ यो नेताकै पुच्छर लाएर हिँड्छ यस्तो नसोच्नु, यो बिल्कुल तपाईँले दिमागमा नराख्नु।
तपाईँको छैन।
त्यसै भएर के हुन्छ भने वामपन्थी एकताको सम्भावना जति छिटो हुन्छ अनि के हुन्छ भने लोकतान्त्रिकहरूसँग चाहिँ के हुन्छ भन्दा यस्तै गठबन्धन, यस्तै मोर्चाबन्दी, तालमेल इत्यादि मात्रै हुने हो, त्यसमा कुनै त्यो खालको एकता हुन सक्दैन।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम थियो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य कृष्ण राज पन्त। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।